समयको पाबन्दीलाई मध्यनजर गर्दै हामी धेरै ठाउँमा जानुपर्ने हुनाले मेरो मन्तव्य अति नै मैले छोटकरीमा गर्न चाहन्छु। अब यो समाज रूपान्तरणको अभियानमा छौँ, यो नेपालको समृद्धिको अभियानमा छौँ हामी। यसमा तपाईँहरू हामी सबै मिलेर हातीमालो गर्दै अगाडि बढ्नुपर्छ। यो बेलामा हामीले गरेन भनेदेखि कसले गर्ने? 18 घन्टा 20 घन्टा अँध्यारोलाई उज्यालोतर्फ डोर्याउनु हुने आदरणीय कुलमान घिसिङको पार्टीलाई हामी सम्पूर्णले साथ दिँदै अब बत्तीको मात्रै उज्यालो होइन, शिक्षाको उज्यालो, स्वास्थ्यको उज्यालो, यो बाटोघाटोको उज्यालो, यो कृषिको उज्यालो, सम्पूर्ण चिजको हामीले चाहिँ उज्यालो ल्याउनु पर्नेछ। यसमा चाहिँ तपाईँ हामी सबै हातेमालो गर्दै अगाडि बढेमा मात्रै सम्भव छ। यसकारणले तपाईँहरूले यो पटक हाम्रो उज्यालो नेपाललाई चिम चिन्हमा मतदान गरेर हाम्रो समानुपातिकमा बाँसुरीमा मतदान गरेर हाम्रो पार्टीलाई अत्यधिक बहुमतले विजय गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यही गर्न चाहन्छु। हस्, धन्यवाद।
यहाँ उपस्थित सम्पूर्ण शङ्खुवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भाइ बहिनी सबैलाई मेरो नमस्कार। आज हामी लामो यात्रा गरेर आएका छौँ। चितवनको कार्यक्रम बिहानैदेखि हामी चितवनदेखि कार्यक्रम गर्दै यहाँ आउँदा हामीलाई धेरै समय लाग्यो। यसको कारणले तपाईँहरू धेरै समय पर्खिनु पर्यो। यसप्रति हामी क्षमा प्रार्थी छौँ। आज तपाईँहरूकै यस क्षेत्रको छोरा, यस क्षेत्र विकट क्षेत्र भनेर मानिने यो पन्जुसम गाउँपालिका, बागमती गाउँपालिका लगायत यस क्षेत्रकै छोरा पदम लामालाई हामीले उज्यालो नेपाल पार्टीको तर्फबाट प्रत्यक्ष उम्मेदवार बनाएका छौँ। उहाँलाई अत्यधिक मतले जिताउनको लागि म तपाईँहरू सामु यहाँ उपस्थित भएको छु। म पहिलोचोटि आएको हो। म यो क्षेत्रमा वास्तवमा आएकै थिएन र यो चुनावी अभियानमा वास्तवमा हाम्रो देशैभरिको समस्या धेरै देशैभरि पुग्नुपर्ने बाध्यताले गर्दाखेरि यो आउन सक्ने अवस्था, एक दिनको समय छुटाउन सक्ने अवस्था पनि थिएन। तर पदम गोले भाइको लागि र तपाईँहरूले जो यो यस क्षेत्रका तपाईँहरूको छोरा उठ्नु भएको छ र यस क्षेत्रबाट उहाँलाई जिताउनको लागि म आफै पनि यहाँ आएको छु। यसलाई तपाईँहरूले सकारात्मक रूपले हेरेर र यो क्षेत्रबाट पदम गोले भाइलाई अत्यधिक मतले जिताएर पठाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो क्षेत्रको परिवर्तनको लागि, यो क्षेत्रको विकास निर्माणको लागि, यो क्षेत्रमा गर्नुपर्ने विकास निर्माण र यो देशको समृद्धिको लागि उहाँलाई जिताएर पठाउनु हुन हार्दिक अनुरोध गर्दछु। वास्तवमा तपाईँहरूलाई मैले एउटा चाहिँ प्रतिबद्धता गर्न पनि आएको हुँ। उहाँ एउटा होनहार युवा हुनुहुन्छ। उहाँले धेरै काम यो क्षेत्रको विकासको लागि, यो क्षेत्रको विकास निर्माण र यो क्षेत्रको रोजगारीको समस्याको समाधानको लागि उहाँ आफू खट्नु हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। वास्तवमा उहाँ आफूले गर्न सकेन भने पनि म आफै यो क्षेत्रको विकासको लागि लाग्नेछु। मैले बिहानैदेखि यहाँ यो बिहानैदेखि म यो क्षेत्रमा आउँदाखेरि सडक पूर्वाधारको एकदमै कठिन अवस्था, भूगोलको हिसाबले पनि कठिन अवस्था, यो क्षेत्र कृषिको एकदमै उर्वरा भूमि भएको पनि मैले थाहा पाएँ। यो क्षेत्रलाई अझ पनि कृषिमा अझ बढी आत्मनिर्भर बनाउने र कृषि उत्पादनलाई बढाउने र यहाँको रोजगारी अझ बढाउने विषयमा हामी धेरै काम गर्न सक्ने सम्भावनाहरू देखिएको छ। यो सम्भावनाहरूलाई आगामी दिनमा हामी उज्यालो नेपाल पार्टीको सरकारमा आएपछि, सरकारमा नआउँदा पनि हामी संसदमा चाहिँ बलियो उपस्थिति भएर र सरकार संसदको रूपमा यो सरकारमा नआउँदा पनि संसदमा बसेर र हामी संसदभन्दा बाहिर बसेर पनि हामी यो क्षेत्रको विकासको लागि निरन्तर लाग्ने पनि वचनबद्धता व्यक्त गर्न चाहन्छु।
समृद्धिको लागि लोड सेडिङ हामीले अन्त्य गऱ्यौँ, अँध्यारोलाई उज्यालो बनायौँ। अझै पनि यो क्षेत्रमा विद्युतमा केही सुधार गर्नुपर्ने मैले देखेको छु। यो क्षेत्रको विद्युत यसमा चाहिँ यो हाम्रो सामुदायिक ग्रामीण विद्युतीकरण सामुदायिक अन्तर्गत यो क्षेत्रमा विद्युतीकरण भएको छ। यो क्षेत्रमा केही विद्युतको चाहिँ पावर सप्लाईमा केही गडबडीहरू समय समयमा भएको भन्ने पनि मैले सुनेको छु। यसलाई सुधार गर्नको लागि यस क्षेत्रमा धेरै सबस्टेसनहरू पनि थप्ने कामहरू फापरबारीदेखि धेरै ठाउँमा नजिक नजिक सबस्टेसन थप्नेदेखि धेरै कामहरू भएको छ। अझै पनि सुधारको लागि हामी धेरै काम गर्नेछौँ र यस क्षेत्रको सिँचाइ, विद्युत र कृषि उत्पादनमा हामी बढीभन्दा बढी चाहिँ उज्यालो नेपाल पार्टीले काम गर्नेछ र सडक पूर्वाधार, मुख्य गरेर सडक पूर्वाधार, खानेपानी लगायतका विषयमा हामी निरन्तर रूपमा तपाईँहरूसँगै रहनेछु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। हामी उज्यालो नेपाल भनेको बत्तीको उज्यालो मात्रै होइन, रोजगारीको उज्यालो, यो देशमा भ्रष्टाचार मुक्त बनाउन र यो राजनीतिक क्षेत्रमा एकदमै चाहिँ जुन किसिमको अनियमितता, जुन किसिमको अँध्यारो छ त्यसलाई पनि उज्यालो बनाउनको लागि हामी आएका छौँ। हरेक क्षेत्रमा उज्यालो छर्नको लागि सुशासन, समृद्धि र सामाजिक न्यायको मुख्य एजेन्डा बोकेर हामी आएका छौँ। तसर्थ तपाईँहरूलाई यो अहिलेको चुनावमा, यो फागुन 21 गतेको चुनावमा हाम्रो उम्मेदवारहरूलाई अत्यधिक मत दिएर जिताएर पठाउनुहोला। समानुपातिकमा हाम्रो बाँसुरी चिन्हमा मतदान गरेर देशैभरिको हाम्रो समानुपातिकको चाहिँ उम्मेदवारहरूलाई जिताएर पठाइदिनु होला भनेर म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दै आजको यो लामो तपाईँहरूको पर्खाइ र हाम्रो लामो यात्रा को कारणले हामी अझै पनि केही ठाउँमा जानुपर्ने कारणले मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।